मिस्टेक चाहिँ उहाँ बिहे गर्नु नै मिस्टेक रहेछ। किन भन्दा यति दुःख पाइनँ, यति दुःख पाइनँ जिन्दगीमा।
अँ।
म समाजलाई भन्नु कसरी भन्नु,
भन्नु
ला किन?
लगभग छोरा उहाँले मलाई 200 चोटि जति घरमा छोरा छोडेर बसेँ, म खोज्न जानु पर्थ्यो क्या रात परेपछि। जब मलाई मेरो बिडाना दुःख, जब म रात परेपछि यहाँबाट जान्थेँ, घरमा बुढी हुन्थेन, ऊ जाने जङ्गलमा जाने, अनि खालि म त मर्न लागेको भन्ने क्या, फोन गर्ने, म त मर्न लागेको भन्थेँ।
डिप्रेसनमा त्यस्तै त हो नि।
अनि किन मर्न लागेको त भन्छु होइन, तँसँग सबै चिज छ, मसँग सबै कुरा छ, आज सबै, आज छोरा छ, आज धन सम्पत्ति होइन, त बस्नको लागि गाडी छ, घर छ, अब त किन मर्छस् भन्छु होइन। तपाईँसँग म बस्नै मन लागेन क्या भन्ने, होइन किन भने, अनि कोसँग बस्न मन छ भने त्यो पनि नभने होइन। अनि घरमा गयो जहिले पनि राति भएपछि रातभरि 3 बजे 4 बजेसम्म बुढी खोज्दै हिँड्नु पर्ने क्या। तर टाइम टेबलमा घरमा आउनु पऱ्यो, टक्क टाइम टेबलमा आउनु पऱ्यो होइन, कुरा हुनु पऱ्यो, तर जस्तोको तस्तै कुरा हुनु पऱ्यो। यदि गल्ती गरेको छ भने गल्ती हो भन्नु पऱ्यो क्या। तर त्यो गल्तीलाई चाहिँ म चाहिँ माफ दिने मान्छे हो। कस्तो गल्तीलाई माफ दिन्छु? सकारात्मक कुरालाई माफ दिन्छु, नकारात्मक कुरालाई चाहिँ मैले माफ दिनेवाला छैन र म दिन्न पनि। र कतिजनाले भन्छ ए तपाईँको बुढी त फलानुसँग हिँड्छ, ढिस्कानुसँग हिँड्छ, कहाँ हिँडेको देख्यो, रोडमा बाइकमा दौडिरहेको छ गुटुङ गुटुङ, ए मैले त देखिरहेको पुरा माथि पुरै हुक्का हानिरहेछ, मुख छ खाइहाल्छ नि, बाइक नहिँडे कि हिँडेर मेरो घर कति पर्सनल, अब गाडी किनिदिने भए किनिदियो भन्छु होइन।
अब पर्सनल कार छैन हाम्रो होइन, हिँडेको ठाउँमा त
होइन तपाईँको बुढी त एउटासँग त यस्तरी टाँसिएर हिँडेको छ, त पनि टाँसिएर हिँड्न त बुढी छ भने भन्ने होइन। मान्छेको कुरा सुन्नु मन लाग्दैन। कतिले म भिडियो पठाइदिउँ तपाईँको बुढीको भन्छ, के भिडियो भने त बाइकमा बसिरहेको छ यहाँ, के हो बाइकको औषधतिर भन्छ, बाइक किन्न ला होला नि भन्छु होइन। आफ्नो कुरा छ, रमाइलो छ जिन्दगी, एक बारको जिन्दगी मलाई त रमाइलो छ, अरूलाई जेसुकै होस् बाल छैन मलाई होइन।
तपाईँलाई चाहिँ कतिको गाह्रो बनाउँछ यस्ता खालका कुराहरूले? अब जस्तो आइरहेको हुन्छ नि त होइन सम्बन्धका कुराहरू, अब खालि जति बेला पनि तपाईँले टिकटक बनायो भने ऊ झाँक्रीको बुढी त बिग्रेर हिँड्यो त्यही नै भनिदिन्छ, कतिको गाह्रो हुन्छ तपाईँलाई?
होइन। टिकटक बनाउनु पनि हाम्रो लागि चाहिँ काम जस्तै हो।
अब मलाई चाहिँ फेरि
त्योबाट पनि अर्निङ हुन्छ हाम्रो चाहिँ होइन, त्यहीँबाटै कमाइ हुने हो, आफ्नो खर्च पकेट खर्च चल्ने भनेको त्यहीँबाटै हो।
हो हो।
अहिलेको समयमा थाहा छैन, त्यो कतिजनालाई थाहा छैन, टिकटकबाट पनि फेसबुकबाट पनि चाहिँ पैसा आउँछ भनेर चाहिँ उहाँहरूलाई थाहा हुँदैन होइन। जुन केमा चाहिँ हामीले भ्युज कमाउनु सक्छ, लाइक आउँछ, भ्युज आउँछ, अनि त्यहीबाट पैसा आउँछ नि, हामीले त्यसलाई नै फलो गर्ने हो होइन। अनिखेर त उहाँहरू अब थाहा नहुनेहरूले चाहिँ नराम्रो भन्छ पनि, अब कतिजनाले चाहिँ अब मन पर्दैन म होइन, अथवा उहाँ हामीहरूलाई मन पराउनु हुन्न, अनि उहाँहरूले चाहिँ कहाँनिर न्यु पाऊँ र नराम्रो भनौँ भनेर न्यु खोजिरहेको हुन्छ नि त, उहाँहरूले नराम्रो भन्ने हो होइन। अनि पर्सनल इस्यु हुनेहरूले उहाँहरूले भन्ने हो नराम्रो चाहिँ, नत्र भने चाहिँ बुझ्नेले बुझ्ने गर्छन् यो काम हो भनेर चाहिँ उहाँहरूले बुझ्नु भएको छन्। अब जतिले डाहा गर्नुहुन्छ, जतिले नराम्रो गर्नुहुन्छ, यदि मैले होइन इन्जोय गरेकै भए पनि ल म इन्जोय गरेकै भन्छु, तर सबैलाई म चाहिँ के भन्छु भने लाइफको चाहिँ एभ्री मोमेन्टलाई चाहिँ इन्जोय गर्नु के, किनभने डेथ is unexpected भनेर थाहा छ नि त होइन, काल कतिखेर आउँछ भनेर कसैलाई थाहा हुँदैन नि त। त्यही भएर चाहिँ सबै होइन त्यो खुसी खोजेर चाहिँ होइन कि हरेक पलमा चाहिँ खुसी खोजेर चाहिँ हामीले चाहिँ जिउनुपर्छ कि खुसी कुरेर होइन कि हरेक पलमा खुसी खोजेर चाहिँ जिउनुपर्छ हामीले जिन्दगीलाई, त्यो जस्तो लाग्छ मलाई। त्यो म चाहिँ त्यही गर्छु अहिले। पहिला म पनि हो होइन, मेरो त जिन्दगी यस्तै रहेछ क्यारे भनेर रुने त्यसो गर्थेँ नि त, धेरै रुने गर्थेँ म।
हो हो।
तर अहिले चाहिँ होइन, होइन यस्तो होइन रहेछ, जिन्दगीलाई हरेक पललाई चाहिँ इन्जोय गरेर चाहिँ जिउनु पर्ने रहेछ भन्ने चाहिँ मैले अहिले आएर बुझेँ। र म चाहिँ अहिले चाहिँ जस्तो छ जे छ हाँसी खुसी जिउँछु क्या अहिले, जसले जेसुकै भन्नुहोस् मलाई।
तिम्रो केटा छ भन्छ, छ त
10वटा ल भयो होइन।
10वटालाई नि यस्तो छ अरे, मेरो 20वटा,
गुरु तपाईँको चाहिँ कतिवटा? कन्फ्युजन।
तिमीभन्दा म चाहिँ के कमी हो,
सबभन्दा बढी आफूले गरेको मिस्टेक चाहिँ के जस्तो लाग्छ जिन्दगीमा, जस्तो विवाह गरिसके पश्चात मैले यो चाहिँ मिस्टेक गरेछु भन्ने चाहिँ के लाग्छ तपाईँलाई?
मैले मिस्टेक कुनै समयमा चाहिँ मैले अब त्यो सानो सानो कुराहरूले चाहिँ अब मनमा धेरै लिएर होइन, इमोसनल्ली त्यो अलिकति विक भएँ, मेन्टल्ली भएर चाहिँ अलिकति डिप्रेसन टाइपमा भयो नि त। त्यो चाहिँ ओभर थिङ्किङको कारणले मेरै त्यही अब ब्याड हेबिट भनौँ न ओभर थिङ्किङ होइन, त्यही कारणले चाहिँ मैले चाहिँ अब अलिकति एन्जाइटी डिप्रेसनको चाहिँ सिकार हुन पुगेको थिएँ। That's my mistake भन्छु म चाहिँ। अहिले चाहिँ त्यो चाहिँ छैन मेरो अहिले।
मैले निको पारेँ।
निको भन्नु।
बोकेर। गुरुको चाहिँ के हो सबभन्दा मिस्टेक चाहिँ उहाँसँग विवाह गरिसके पश्चात उहाँलाई दिएको पीडाहरू केही छन् तपाईँले?
मलाई।